आजका बालबालिका भविष्यका कर्णधार, सही मार्ग निर्देशन सबलताको आधार। कार्यक्रम बालबालिकाको आवाज, साताको बिहिबार बिहान 8:30 बजे रत्ननगरका तीनवटा रेडियो स्टेशन, रेडियो चितवन 94.6 मेगाहर्ज, रेडियो अर्पण 104.5 मेगाहर्ज र रिलेसन एफएम 88 मेगाहर्जबाट एकैसाथ रत्ननगर नगरपालिकाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कको उत्पादन कार्यक्रम बालबालिकाको आवाज सुन्न नभुल्नुहोला। अहिले दोस्रो भेरिएन्टको कोरोना भाइरसले समग्र मुलुकलाई नै त्रसित बनाइरहेको छ। अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कौं, निषेधाज्ञाको पूर्ण पालना गरौं। अति आवश्यक कामले बाहिर निस्कनै परेमा राम्रोसँग नाकमुख छोपिने गरी मास्क लगाऊ। बाहिर गएर घर फर्किसकेपछि राम्रोसँग साबुन पानी तथा सेनिटाइजरले हात सफा गरौं। अन्य व्यक्तिहरूबाट कम्तीमा पनि 2 मिटरको दूरी कायम गरौं। जनस्वास्थ्यका मापदण्ड पूर्ण पालना गरौं। कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। जनहितका लागि रत्ननगर नगरपालिका। रत्ननगर नगरपालिकाको स्वाभिमान बालश्रम मुक्त एवं बालमैत्री नगर घोषणा अभियान। नमस्कार, कार्यक्रम बालबालिकाको आवाजमा तपाईलाई स्वागत छ। कार्यक्रमसँगै तपाईको साथमा छु म रामु आचार्य। तपाई यति बेला कार्यक्रम बालबालिकाको आवाज सुनिरहनु भएको छ। यो कार्यक्रम साताको बिहिबार बिहान 8:30 बजेदेखि करिब 9 बजेसम्म रत्ननगर नगरपालिका क्षेत्रमा रहेका तीनवटा रेडियो स्टेशन रेडियो चितवन 94.6 मेगाहर्ज, रेडियो अर्पण 104.5 मेगाहर्ज र रिलेसन एफएम 88 मेगाहर्जमा एकैसाथ सुन्न सक्नुहुन्छ। कार्यक्रम रत्ननगर नगरपालिकाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको हो। यो कार्यक्रमले रत्ननगर नगरपालिकाले बालश्रम मुक्त एवं बालमैत्री नगर घोषणा अभियान अन्तर्गत गरेका कार्यहरूको बारेमा जानकारी प्रदान गर्ने गर्दछ। आज यो कार्यक्रमको पाँचौं श्रृङ्खला हो। अब लागौं आजको कार्यक्रमतर्फ। आजको कार्यक्रम बालबालिकाको आवाज कुराकानीमा केन्द्रित रहनेछ। कार्यक्रम बालबालिकाको आवाजमा यति बेला कुराकानीका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नगर स्तरीय बाल सञ्जालकी अध्यक्ष रोनिसा घिमिरे। ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रोनिसा, तपाईँलाई स्वागत छ कार्यक्रम बालबालिकाको आवाजमा।
धन्यवाद। सर्वप्रथम त सम्पूर्ण नगरवासीहरूमा म यसै रत्ननगर नगरपालिका नगर स्तरीय बाल सञ्जालकी अध्यक्ष रोनिसा घिमिरेको तर्फबाट सम्पूर्णमा न्यानो नमस्कार तथा अभिवादन टक्राउन चाहे।
सबभन्दा पहिला यो नगर स्तरीय बाल सञ्जाल के हो अथवा यसले के गरिरहेको छ, यसको बारेमा प्रश्न न।
हस्, धन्यवाद। सर्वप्रथम त म के भन्न चाहन्छु भने हिंसा, शोषण, दुर्व्यवहार र उपेक्षाबाट सुरक्षित हुनु सम्पूर्ण बालबालिकाको अधिकार हो। तथापि नेपालसहित विश्वभरका सबै प्रकारका आर्थिक, सामाजिक पृष्ठभूमि, उमेर समूह, धर्म तथा संस्कृतिका लाखौँ बालबालिकाहरू चाहिँ हिंसा, शोषण र दुर्व्यवहारबाट चाहिँ एकदमै पीडित भइरहेको अवस्था छ। लाखौँ अन्य बालबालिकाहरू चाहिँ जोखिममा परिरहेका छन्। हामी रत्ननगर नगर स्तरीय बाल सञ्जालले चाहिँ यस रत्ननगर नगरपालिकाभित्र बालबालिकाको सुरक्षाका लागि नीति तथा सेवाहरूमा सुधार ल्याउन कार्यरत छौँ। यो नगरलाई बालबालिकाको लागि सुरक्षित स्थान बनाउनका लागि हामी लागिरहेका छौँ।
बाल बालिकालाई सुरक्षित बनाउनका लागि कार्यक्रम गरिरहेको छौँ भनेर भन्नुभएको छ होइन? तपाईँहरूले त्यस्तो सुरक्षित बनाउनका लागि गरेका कार्यक्रमहरू चाहिँ के के हुन् त?
धन्यवाद। हामीले चाहिँ यस रत्ननगर नगरपालिकाको आयोजना र उद्योग वाणिज्य सङ्घको सहकार्यमा यस रत्ननगर नगरपालिकाको अहिलेसम्म चाहिँ 3, 10, 5, 14, 15, 16 गरी 6वटा वार्डलाई चाहिँ बाल श्रम मुक्त वार्ड घोषणा गरिसकेका छौँ। साथै रत्ननगर नगरपालिकाको आर्थिक सहयोग र रत्ननगर बाल सञ्जालको आयोजनामा बाल दिवसको अवसर पारेर हामीले नृत्य प्रतियोगिता, वक्तित्व कला प्रतियोगिता आयोजना गरिरहेका छौँ। त्यसै गरेर हामीले समय समयमा चाहिँ सम्पूर्ण बाल क्लबको सम्पूर्ण हामी बालबालिकाहरू चाहिँ बालगृह अनुगमन गर्ने, होटलमा श्रममा लागेका बालबालिकाहरूलाई श्रमबाट उद्धार गर्ने अनि उद्योग वाणिज्य सङ्घको सहयोगमा यो जुन कोभिड-19 को अहिले यो अवस्था छ त्यसमा चाहिँ हामीले अनलाइन ट्यालेन्ट सो भन्ने जस्ता कार्यक्रमहरू सञ्चालन गर्ने, 16वटै वार्डमा फुटबल, भलिबल, ब्याडमिन्टन, लुडो आदि जस्ता खेलकुद सामग्रीहरूको वितरण गर्ने अनि बाल श्रममुक्त वार्डहरूमा पनि अब बाल श्रममुक्त वार्ड मात्र भनेर त भएन, त्यहाँ पनि कतिपय बालबालिकाहरू श्रममा परिरहेका हुन सक्छन्। त्यस्ता वार्डहरूमा चाहिँ के बालबालिकाको अधिकारहरू दिइरहेको छ भनेर हामीले त्यसमा अनुगमन गर्ने कार्यहरू गर्छौँ। त्यस्तै 16वटै वार्ड स्तरीय बालबालिकाहरूलाई चाहिँ हामीले रत्ननगर नगरपालिकामा बोलाएर एउटा चाइल्ड फ्रेन्डली मुभी, एउटा ज्योति भन्ने एउटा मुभी पनि देखाएका थियौँ। हामीले जुन यो कोभिड-19 को अवस्थाभन्दा पहिले हामीले एकदमै सक्रिय भएर धेरै कार्यक्रमहरू सञ्चालन गरिरहेका थियौँ र अहिले यो कोभिड-19 ले गर्दा चाहिँ बालबालिकाहरूलाई एक ठाउँमा भेला गराएर कार्यक्रमहरू सञ्चालन गर्ने आदि जस्तो काम गर्नको लागि हामीलाई एकदमै असहज छ। यो कार्यक्रम सञ्चालन गर्ने वातावरण सिर्जना भएको छैन। त्यस कारणले गर्दा हाम्रा थुप्रै कार्यक्रमहरू चाहिँ अहिले रोकिएको अवस्था छ। थोरै यो कोभिड-19 यो कोभिडको अवस्था सहज हुने बित्तिकै हामी यस्ता किसिमको कार्यक्रमहरू फेरि सञ्चालन गर्ने तयारीमा छौँ। साथै हामीले अनलाइनको माध्यमबाट जे जति कार्यक्रमहरू सञ्चालन गर्न सफल भइरहेका छौँ त्यो कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। यति नै।
तपाईँ अब नगर स्तरीय बाल सञ्जालको अध्यक्ष भइसकेपछि तपाईँले अघि पनि भनिसक्नुभयो 16वटै वडामा गएर बालबालिकाको अवस्था बुझ्ने काम पनि गरेका छौँ भन्नुभएको छ। 16वटै वडाको बालबालिकाको अवस्था चाहिँ कस्तो रहेछ, कसरी मूल्याङ्कन गर्नुभयो?
मैले चाहिँ हाम्रो यस रत्ननगर नगरपालिका अरू नगरपालिकाभन्दा बालबालिकाको हक हितमा चाहिँ धेरै नै अगाडि रहेको पाएकी छु। जस्तै हाम्रो सम्माननीय नगर प्रमुख ज्यू नारायण बनज्यूले पनि हाम्रो यस नगरपालिकाको थुप्रै बालबालिकाहरूलाई चाहिँ श्रममा पर्न नदिनका लागि धेरै कार्यक्रमहरू ल्याइराख्नु भएको छ। र हामी रत्ननगर नगरपालिका नगरस्तरीय बाल सञ्जाललाई चाहिँ यो जुन हाम्रो रत्ननगर नगरपालिकाको महिला तथा बालबालिका शाखाबाट महिला तथा बालबालिका शाखाका म्यामहरूले पनि बालबालिकाहरूलाई श्रममा पर्न नदिनको लागि विभिन्न किसिमको कार्यहरूमा सहयोग गर्दै आउनुभएको छ। र हाम्रो समग्रमा नगरपालिकाको बालबालिकाको अवस्था चाहिँ करिब एक वर्ष पहिला कतिपय नगरपालिकाको बालबालिकाहरू जस्तै अब ट्र्याक्टरहरूमा श्रम गर्न जाने, यो बालुवाहरू लोड अनलोड गर्न जाने यस्तो अवस्था थियो। हामीले अनुगमन गर्दै जाने क्रममा त्यस्ता बालबालिकाहरूलाई चाहिँ श्रमबाट उद्धार गरेका छौँ र विद्यालय नजाने बालबालिकाहरूलाई विद्यालय पठाएका छौँ। अनि आर्थिक अवस्था कमजोर भएको बालबालिकाहरूलाई चाहिँ हामीले आर्थिक सहयोग गर्ने, कपी, पेन्सिल, बुक, स्टेसनरीहरू सहयोग गर्ने यस्तो कार्यहरू गर्दै आएका छौँ। र अहिले चाहिँ हाम्रो रत्ननगर नगरपालिकाको बालबालिकाको अवस्था चाहिँ एकदमै राम्रो छ भन्ने मलाई लाग्छ। जतिसम्म हामीले देखेका र पुगेका छौँ प्रत्येक वार्डहरूमा बालबालिकाहरूलाई आफ्नो हक अधिकार नपाएर पीडित हुन परेको अवस्था छैन, राम्रो अवस्था छ बालबालिकाको।
जस्तै अब यो तपाईँहरूले जुन 6वटा वडा चाहिँ बाल मैत्री घोषणा गरिसकेको छ भन्नुभएको छ होइन, यो 6वटा वडामा चाहिँ बालबालिकाको के छ अवस्था? अब अरू बाल मैत्री घोषणा नभएका वडा र बाल मैत्री भनेर घोषणा गरिएको वडाका बालबालिकाहरूमा चाहिँ के फरक पाउनु भएको छ?
एकदमै फरक त अवश्य नै पाइन्छ। जुन यो बाल श्रममुक्त वार्ड घोषणा भएको वार्डको बालबालिकाहरूले चाहिँ अब जस्तै अरू वार्डको बालबालिकाहरूले वार्ड अध्यक्षज्यूहरू जुन आफ्नो वार्डका सिनियर पर्सनहरूसँग भेटघाट गर्न डराउने होइन, आफ्नो समस्याहरू खुलेर बताउन नसक्ने जुन समस्याहरू भेटिन्छन्, यो बाल श्रममुक्त वार्ड घोषणा भएको वार्डका बालबालिकाहरूले चाहिँ आफ्नो हकको लागि लड्ने, आफ्नो हकको कुराहरू, हामीलाई किन यस्तो भएन, हामीलाई यो सामान चाहियो, हामीलाई खेल्नको लागि खेलकुदका सामग्रीहरू चाहियो, हाम्रो यो ठाउँमा हामीलाई यो फेसिलिटी भएन भनेर चाहिँ सहजैसँग उहाँहरूसँग कुराहरू राख्न सक्नुहुन्छ। साथै समय समयमा चाहिँ आफ्नो वार्डभित्र विभिन्न किसिमको कार्यक्रमहरू सञ्चालन गर्ने, वक्तित्व कला प्रतियोगिता आयोजना गर्ने, अनि गेमहरू को कम्पिटिसन राख्ने आदि जस्तो कामहरूमा धेरै नै अगाडि हुनुहुन्छ उहाँहरू। र जुन वार्ड चाहिँ बाल श्रम मुक्त घोषणा वार्ड छ, उहाँ चाहिँ नगरपालिकाको नगर स्तरीय बाल सञ्जालमा पनि एकदमै एक्टिभ हुनुहुन्छ, सक्रिय भएर लाग्नु भएको छ। आफ्नो वार्ड बाल श्रम मुक्त घोषणा भइसकेको र अरू वार्डहरूलाई पनि बाल श्रम मुक्त वार्ड घोषणा गर्नुपर्छ भन्ने कुरामा अगाडि रहनु भएको देखेको छु मैले चाहिँ।
अब यो बाल श्रम मुक्त अथवा बालमैत्री वडा घोषणा गर्ने कार्यक्रमहरू अरूमा पनि हुने तयारी छ पनि भन्नुभएको छ भने घोषणा भएका वडा र घोषणा नभएका वडाहरूमा चाहिँ अभिभावकहरूको सपोर्ट चाहिँ कतिको पाउनुभयो, अभिभावकहरू कतिको यसमा चाहिँ जिम्मेवार भएको पाउनु भएको छ?
अभिभावकहरूले एकदमै सपोर्ट गर्नुभएको छ। अहिलेको अभिभावकहरू सबैजना प्रायः त शिक्षित नै हुनुहुन्छ, त्यसै कारणले गर्दा पनि उहाँहरूको एकदम सकारात्मक, एकदम पोजिटिभली सबैलाई आफ्नो बालबालिकाहरूलाई आफ्नो जुन हक दिलाउनको लागि पोजिटिभली लाग्नु भएको छ र सबैजनाले यो बालबालिकाको कार्यक्रममा अगाडि बढ्नको लागि प्रोत्साहन गर्ने, हेल्प गर्ने त्यस्तै रहेको छ।
अब बालबालिकाहरू चाहिँ कतिको उत्साहित भएको पाउनुभयो त तपाईँले, जस्तै यो बालमैत्री वडा घोषणा गर्ने क्रममा अथवा बालमैत्री घोषणा नभएका वडाहरूका बालबालिकाहरू पनि कतिको उत्साहित छन् त?
एकदमै उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ आफ्नो हक अधिकार लिनको लागि, आफ्नो अधिकारको लागि लड्नको लागि सबैजना एकदमै उत्साहित हुनुहुन्छ। हामीले नगर स्तरीय बाल सञ्जालले आयोजना गरेको विभिन्न कार्यक्रमहरूमा सम्पूर्ण 16वटै वार्डका बालबालिकाहरू चाहिँ एकदमै सक्रिय रूपमा सहभागी हुनुहुन्छ। सबै नगरपालिकामा हामीले जुन पनि कार्यक्रमहरू सञ्चालन गर्छौँ त्यसमा चाहिँ 16वटै वार्डका भाइ बहिनीहरूको एकदमै राम्रो उपस्थिति हुन्छ।
रत्नगरमा बाल श्रमिकहरूको अवस्था कस्तो छ? बाल श्रमिक छन् कि छैनन् अथवा तपाईँहरूले त्यस्तो उद्धार गर्नुभएको त्यस्तो कुनै छ?
हामीले विभिन्न, अब त्यो होटलको एक्ज्याक्ट नाम चाहिँ अहिले नभनौँ होइन, हामीले विभिन्न होटलहरूमा श्रममा रहनुभएको बालबालिकाहरूलाई त्यहाँबाट उद्धार गऱ्यौँ। अनि विद्यालय जान नमान्नु भएको बालबालिकाहरूलाई उहाँहरूलाई कन्भिन्स गरेर विद्यालय पठाउने, अनि 16 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई चाहिँ हामीले बालविवाह गर्न हुँदैन, साथै माथिका पनि 18 वर्षभन्दा तलका बालबालिकाहरूलाई बालविवाह गर्न हुँदैन भनेर विभिन्न किसिमको तालिमहरू दिँदै गर्दा चाहिँ वार्डको सम्पूर्ण बालबालिकाहरूले त्यो जुन हामीले दिएको तालिमलाई राम्रोसँग उपयोग गर्ने र आफ्नो टोलमा गएर सबै कुराहरू बताउने गर्नुहुन्छ। र बाल श्रमिकको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो आँखाले, हाम्रो नजरले देखेसम्मका श्रमिकहरूलाई चाहिँ हामीले उद्धार नै गरेका छौँ र आउने दिनहरूमा कुनै श्रमिकहरू देखा परेमा हामी सहयोग गर्ने र उहाँहरूलाई उद्धार गर्ने गर्छौँ।
यो उद्धारपछि चाहिँ त्यो बालबालिकाको परिवारले के भन्नुभयो तपाईँहरूलाई अथवा उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो थियो?
उहाँहरूको प्रतिक्रिया अब कतिपय बालबालिकाहरूको चाहिँ आफ्नो घरको आर्थिक अवस्थाको कारणले गर्दा श्रम गर्नको लागि बाध्य हुनुभएको हुन्छ। त्यस्तो परिवारहरूको लागि चाहिँ हामीले रत्ननगर नगरपालिकाको आर्थिक सहयोगमा चाहिँ त्यो जुन श्रमिकको परिवारलाई आर्थिक सहयोग गरेर पसलहरू राखिदिने, गाई भैँसी पाडाहरू किनिदिने र उहाँहरू त्यसबाट चाहिँ उहाँहरूको जुन आर्थिक अवस्था विकास हुनलाई सहयोग मिल्छ भनेर उहाँहरूलाई हामीले आर्थिक सहयोग गर्ने गरेका छौँ। साथै बालबालिकाहरूलाई विद्यालयको पोसाक, अनि कापी कलम, छात्रवृत्ति आदिको व्यवस्था गरिरहेका छौँ।
अब एकैछिन वर्तमान परिवेशको कुराकानी गरौँ। वर्तमान समय कोभिड-19 को महामारीले एकदमै ग्रस्त बनाएको छ। यसबाट बालबालिका पनि अछुतो रहन सकेका छैनन्। अझ भनौँ बालबालिकाको सम्पूर्ण गतिविधिहरू नै ठप्प छ। तपाईँले पनि अघि भनिसक्नु भएको छ, अब अन्तक्रियाहरूका कामहरू, बाल क्लब गठनका कामहरू सबै अहिले रोकिएको छ। यो कोभिड-19 को कम भएसँगै हामी त्यो अगाडि बढाउँछौँ भनेर भनिसक्नु भएको छ। कोभिड-19ले बालबालिकालाई पारेका प्रभावहरूलाई चाहिँ कसरी व्यक्त गर्नुहुन्छ तपाईँ?
अब यस्तो हो, हाल चलिरहेको यो कोभिड-19 को व्यापकतालाई हामीले मध्यनजर गरेर योसँग एकदमै डराउने र त्यसबाट आत्तिने गर्नु हुँदैन। साथै डराउनु पनि पर्छ, तर मनोबल उच्च राख्नको लागि पनि म यस रत्ननगर नगरपालिकाभरिका सम्पूर्ण बालबालिकालाई आग्रह गर्न चाहन्छु। यो जुन भयानक अवस्थामा हामीले बाहिर जाने अनि एकै ठाउँमा बस्नु पर्यो भनेर आत्तिने गर्न हुँदैन। हामीले इन्डोर एक्टिभिटिज पनि गर्न सक्छौँ, जस्तै घरभित्रै बसेर पेन्टिङ गर्ने, ड्रइङ प्र्याक्टिस गर्ने, नियमित रूपमा अनलाइन क्लासमा सहभागी हुने, अनलाइनको मार्फतबाट विभिन्न किसिमका नयाँ नयाँ कुराहरू सिक्ने, नयाँ पुस्तकहरू पढ्ने आदि जस्तो कार्यहरू गर्न सक्छौँ। र यो कोरोनाबाट बच्नको लागि चाहिँ हामीले पटक पटक साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा कुहिनोले नाक र मुख छोप्ने, आँखा मुख र नाक पटक पटक नछुने, सामाजिक भेटघाट नगर्ने, भिडभाडमा नजाने, बिरामी व्यक्तिको नजिक नजाने, अनि अनावश्यक रूपमा घरबाट बाहिर ननिस्कने र अति आवश्यक परेको अवस्थामा हामीले बाहिर निस्कँदा मास्क, सेनिटाइजरको भरपुर प्रयोग गर्ने गर्नुपर्दछ।
अब अहिले त हामीले यो कोभिडको बेला छ, कोभिडको बेलामा तपाईँले बालबालिकालाई सही सल्लाह पनि दिनुभएको छ कार्यक्रम मार्फत भने भोलि कोभिडको अवस्था सामान्य भएसँगै नगर स्तरीय बाल सञ्जालले अगाडि बढाउने कार्यक्रमहरूको त्यस्तो कुनै खाका बनाउनु भएको छ तपाईँले?
एकदमै छ। हामीले चाहिँ अब यो 16वटै वार्डलाई, हाम्रो रत्ननगर नगरपालिकाको 16वटै वार्डलाई चाहिँ छिटै नै सबै वार्डहरूलाई बाल श्रममुक्त वार्ड घोषणा गर्ने तयारीमा छौँ। र साथसाथै यो कोभिडको अवस्था एकदम सहज हुन साथै हामी चाहिँ सम्पूर्ण वार्डहरूमा यो बाल श्रममुक्त वार्ड घोषणा गर्नका लागि अन्तर्क्रियाका कार्यक्रमहरू सञ्चालन गर्नेछौँ र फिजिकल्ली एटेन्ड भएर हामी 16वटै वार्डका बालबालिकाहरूलाई माइनोटिङ कसरी गर्ने अनि आफूभन्दा ठुलो व्यक्तिहरूसँग अगाडि गएर कसरी बोल्ने, आफ्नो समस्याहरू खुलस्त रूपमा अरूको अगाडि कसरी राख्ने भन्ने किसिमका तालिमहरू सञ्चालन गर्ने र विभिन्न किसिमका अघि नै भनिसके पहिला सञ्चालन गरेको नृत्य प्रतियोगिता, वक्तृत्वकला प्रतियोगिता जस्तै खालका नयाँ नयाँ कुराहरूको लागि प्रतियोगिता सञ्चालन गर्ने हाम्रो प्लान रहेको छ।
बालबालिका भनेका स्वभावैले जिज्ञासु खालका हुन्छन् होइन? तपाईँहरूले योभन्दा अगाडि सम्पन्न गरेका अन्तर्क्रिया कार्यक्रमहरूमा उहाँहरूको प्रतिक्रिया अथवा उहाँहरूको त्यस्तो खालको चासो चाहिँ के बढी मात्रामा के भएको पाउनुभयो तपाईँले?
सबैभन्दा बढी चासोको कुरा चाहिँ अब हाम्रो बालबालिकाहरू एकदमै चुलबुले हुनुहुन्छ। म पनि एउटा बालिका हुँ, मेरो बानी पनि एकदमै चुलबुले हुन्छ। सबैलाई पढाइभन्दा पनि एकदमै खेलकुदप्रति एकदमै लगाव बढी हुन्छ। त्यस कारणले गर्दा चाहिँ उहाँहरूको सबैभन्दा ठुलो अपेक्षा चाहिँ के रह्यो भन्दा हामीलाई चाहिँ सबै वार्डमा प्रत्येक बालबालिकालाई खेल्नको लागि एउटा एउटा खेलकुद मैदान भइदिए हुन्थ्यो, फुटबल ग्राउन्डहरू होइन त्यस्तो भइदिए हुन्थ्यो भन्ने उहाँहरूको एकदमै उपेक्षा रहेको थियो। र यो कुरा हामीले हाम्रो सम्माननीय नगर प्रमुख नारायण पन्ज्यूको सामुन्ने अगाडि पनि राखेका थियौँ र उहाँले पनि हामीसँग प्रत्येक वार्डमा सम्भव भएसम्म प्रत्येक वार्डलाई चाहिँ खेलकुद मैदानहरू उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको छ। र साथसाथै
यो खेलकुद जुन तपाईँले भन्नुभयो, जुन खेलकुदकोमा बढी चासो भन्नुभयो भने कुन खेललाई चाहिँ बढी प्राथमिकता दिएको पाउनुभयो बालबालिकाहरूले?
हाम्रो बालबालिकाहरूले चाहिँ विशेष गरेर फुटबललाई नै बढी चासो दिनुभएको र ब्याडमिन्टनलाई, यो विशेष गरी चाहिँ फुटबल, ब्याडमिन्टन र क्रिकेटलाई चाहिँ विशेष प्राथमिकता दिनुभएको छ।
उहाँहरूले त्यो खेल अहिले पनि खेल्दै आइरहनु भएको छ?
एकदमै एकदमै खेल्नुहुन्छ। हामीले अघि नै मैले भनिसकेँ, हामीले रत्ननगर नगरपालिकाको आर्थिक सहयोगमा हामी रत्ननगर नगर स्तरीय बाल सञ्जालले चाहिँ 16वटै वार्डका बालबालिकाहरूलाई विभिन्न खेलकुद सामग्रीहरू वितरण गरेका थियौँ। उहाँहरूले चाहिँ त्यसको भरपुर सदुपयोग गर्नुभएको छ। सबैजनाले आफ्नो टोलमा सबैजना मिलेर जुन यो कोभिडको अवस्थामा त अहिले खेल्नको लागि सम्भव छैन, सबैजना भेटघाट गर्नको लागि सम्भव छैन, तर यो अवस्थाभन्दा पहिले चाहिँ सबैजना एक ठाउँमा जम्मा हुने र मिलेर त्यो खेलकुद सामग्रीको सदुपयोग गर्ने, त्यसलाई खेल्ने र त्यो फुटबल सामग्रीहरू, ब्याडमिन्टन सामग्रीहरू सकिएको अवस्थामा, पुरानो भएको अवस्थामा उहाँहरूले वार्डमा जाने, हामीलाई यो सामग्री चाहियो भनेर माइनोटिङ उठाउने, वार्ड अध्यक्षको सामु राख्ने र त्यो आफूलाई आवश्यक परेको सामग्रीको माग गर्ने काम भइरहेको छ।
हामी यति बेला कार्यक्रमको अलिकति अन्त्यतिर पनि आइसकेका छौँ। यो कार्यक्रमको बिचमा मैले तपाईँलाई नसोधेको तर तपाईँलाई व्यक्त गर्न मन लागेको त्यस्तो कुनै कुरा रह्यो?
धन्यवाद। अब त्यस्तो व्यक्त गर्न मन लागेको कुरा भन्दा पनि जुन यो अहिले कोभिड-19 को एकदमै भयानक र डरलाग्दो अवस्था छ, त्यसलाई एकदमै आत्तिएर डराएर एकदमै हुन्छ नि आफ्नो मनोबल घटाउने तरिकाले त्यसलाई नलिदिनु होला र यसबाट लड्नको लागि आवश्यक विभिन्न किसिमका सावधानीहरू अपनाइदिनु हुनका लागि पनि म सम्पूर्ण नगरवासीहरूमा विशेष आग्रह गर्न चाहन्छु। र म रत्ननगर नगरपालिका नगर स्तरीय बाल सञ्जालको अध्यक्ष र मेरो समग्र बाल क्लब परिवारको तर्फबाट सम्पूर्ण नगरवासीहरूलाई चाहिँ यो कोभिड-19 को केही लक्षण देखा परेमा घरमा भित्र थुनिएर आत्तिएर यो एउटा एकदम डरलाग्दो रोग हो, यसलाई बाहिर देखाउनु हुँदैन भन्ने मानसिकता नराखेर आफूलाई कुनै लक्षण देखा परेमा नजिकैको स्वास्थ्य चौकीमा गएर जाँच गराउने र त्यसबाट बच्नको लागि आवश्यक उपायहरू अपनाउनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
हुन्छ रोनिसा, आफ्नो महत्त्वपूर्ण समय कार्यक्रम बालबालिकाको आवाजको लागि उपलब्ध गराइदिनु भयो, हामीसँग छलफलमा सहभागी भइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो रत्ननगर नगरपालिका नगर स्तरीय बाल सञ्जालकी अध्यक्ष रोनिसा घिमिरे। रत्ननगरमा बाल बालिकाको अवस्था लगायतका विभिन्न विषयमा हामीसँग कुराकानी गर्नुहुँदै। यिनै विविध प्रस्तुतिसँगै आजका लागि कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई इमेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो happymedia999@gmail.com अथवा अहिले तपाईँले सुनिरहनु भएको रेडियो स्टेसनको ठेगानामा पत्राचार समेत गर्न सक्नुहुन्छ। यो कार्यक्रम उत्पादनका लागि सहयोग गर्नुहुने रत्ननगर नगरपालिका महिला तथा बालबालिका शाखा प्रमुख दिपा घिमिरे लगायत समस्त रत्ननगर नगरपालिका परिवारलाई धन्यवाद। साथै यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णमा हार्दिक आभार सहित अर्को साता बिहिबार बिहान 8:30 बजे पुनः नयाँ कार्यक्रमका साथमा आउने बाचा गर्दै रामु आचार्य बिदा हुन्छु। नमस्कार। अहिले दोस्रो भेरिएन्टको कोरोना भाइरसले समग्र मुलुकलाई नै त्रसित बनाइरहेको छ। अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कौं, निषेधाज्ञाको पूर्ण पालना गरौं। अति आवश्यक कामले बाहिर निस्कनै परेमा राम्रोसँग नाकमुख छोपिने गरी मास्क लगाऊ। बाहिर गएर घर फर्किसकेपछि राम्रोसँग साबुन पानी तथा सेनिटाइजरले हात सफा गरौं। अन्य व्यक्तिहरूबाट कम्तीमा पनि 2 मिटरको दूरी कायम गरौं। जनस्वास्थ्यका मापदण्ड पूर्ण पालना गरौं। कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। जनहितका लागि रत्ननगर नगरपालिका।